नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कर्कट राशिका साथीका लागि यो 2083 सालको असार महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफलको व्याख्यात्मक अवस्था मेष राशिमा बताइसकेका छौँ। के के राख्छौँ, आधिकारिक पक्ष के हो, तपाईले यसलाई कसरी प्रयोग गर्ने, यी सबै कुरा मेषमा बताएका छौँ। अन्य राशिफलमा हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। कुरा के रहन्छ भने तपाई कर्कट राशिका साथीका लागि यो महिनामा बुध ग्रह तपाईको राशिमा रहेका छन्। तपाईको राशिमा रहेर बुध ग्रह के भन्छन् भने बन्धन भयम भन्छन्। कहिलेदेखि? 13 गतेदेखि 20 गतेसम्म तपाईलाई कुनै पनि तरिकाले बन्धन पर्छ। घरैमा थुचुक्क बसिरहनु पर्ने अवस्था, अस्पतालमा गएर बस्नुपर्ने, कसैलाई कुर्नुपर्ने अवस्था, हातखुट्टा भाँचिएर बस्नुपर्ने अवस्था भयो भने त यति छोटोले त हुँदैन, तर अलि लामो बस्नुपर्छ। काहीँ न काहीँ केही न केही बन्धन हुनसक्छ, अथवा के होइन तपाईँको झोलामा त के हो यस्तो, यो त अवैधानिक चिज हो, बस्नु पर्यो जेलमा, कठघरामा, केही न केही यो अवधिमा त्यो सुरुवात केही हुनसक्छ। यो कुरा विचार गर्नुहोला, सावधानी अपनाउनुहोला। नराम्रो नहोस् हुनका लागि भगवान सम्झिने, बुधको मन्त्र पढ्ने, ओम बुम बुधाय नमः भन्ने, वा हरियो परियो कुनै पनि बोट बिरुवाको सेवा गर्ने, यो गर्नुभयो भने राम्रो रहन्छ भने यही कोठामा 19 गतेसम्म शुक्र बस्छन्। सुखम शत्रुनाश, सुख पनि हुन्छ अरे, शत्रुलाई नाश पनि गर्छन् अरे शुक्र ग्रहले। श्रीमान श्रीमती प्रेमी प्रेमिकाबाट हुन्छ शुक्र ग्रहले दिँदाखेरि, र सुख अनुभूति हुन्छ। ठिक छ, मलाई राम्रो छ जस्तो लागिरहन्छ, त्यो अर्को किसिमको कुराकानी हो। र विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको वा गीत सङ्गीत वाद्यवादनसँग जोडिएको, खेलकुदसँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय, जागिर लगानी जे छ नि राम्रो रहन्छ। शुक्र ग्रहले राम्रो बताएका छन्, यो कुरा रहेको छ। र सँगसँगै फेरि 20 गतेदेखि स्थान परिवर्तन गरेर पनि शुक्र ग्रहले तपाईलाई सुखम धन प्राप्ति, सुख पनि हुन्छ अरे, धन प्राप्ति पनि हुन्छ अरे। यो कोठामा देखिएका विषय प्रसङ्गहरू तपाईलाई सबै कुराहरूमा राम्रो गर्न सक्ने सम्भावना रहन्छ शुक्र ग्रहले। र मूलतः स्त्री जातिबाट, तपाई पुरुष हुनुहुन्छ भने पनि स्त्री, स्त्री हुनुहुन्छ भने पनि स्त्रीबाट तपाईले काम कारवाही लिन सक्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यही कोठामा मङ्गल ग्रहको पनि दृष्टि रहेका कारणले गर्दा पनि अधिक मात्रामा राम्रो हुन सक्ने सम्भावना राखेको छ यो महिनामा। सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ यो महिनामा तपाईका लागि यो चतुर्थ स्थान भन्छ। चतुर्थ स्थान आमा भन्ने नाम गरेको कोठा हो। मङ्गल ग्रहको दृष्टि, शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो कोठामा देखिने विषय प्रसङ्गबाट पनि तपाईलाई राम्रो रहन्छ, प्रयास गर्न सक्नुहुन्छ। र सँगसँगै छलकपट हुँदैन, कसैले गर्यो भने तपाईलाई आइपुग्दैन। शिक्षा क्षेत्रमा विशेष फट्को मार्न सक्नुहुन्छ तपाईले यो महिनामा, पास गर्न सक्नुहुन्छ, राम्रो अध्ययन हुन्छ। र मङ्गल ग्रहको स्वामित्व, मङ्गल ग्रहको दृष्टि दोहोरो सकारात्मक अवस्था रहेका कारणले गर्दा यो कोठामा रहेका सबै विषय प्रसङ्गहरू तपाईले दोहोरो अर्थमा तपाईलाई राम्रो हुन्छ। यो किसिमको कुराकानी रहेको छ भने सँगसँगै यो महिनामा तपाईलाई मङ्गल ग्रहकै शुभ दृष्टि रहेका कारणले गर्दा स्वास्थ्य कसो कसो सबल भएको महसुस हुन्छ, राम्रो भएको महसुस हुन्छ, आश्चर्यचकित चमत्कार हुने गरी काम बन्छ। हिजोसम्म यस्तो थियो रोग अथवा यस्तो भनेको थियो रिपोर्टमा, अहिले त राम्रो भयो जस्तो लाग्छ। स्वास्थ्य विशेष राम्रो हुन्छ। शत्रुले चलखेल गरे पनि तिनको केही लाग्दैन, मङ्गल ग्रहको दृष्टि राम्रो परेका कारणले गर्दा यस किसिमको कुराकानी रहेको छ भने एकदम महत्त्वपूर्ण कुरा रहेको छ। शुक्र ग्रहको सकारात्मक दृष्टि परेका कारणले गर्दा यो महिनामा तपाईँको विवाह, प्रेम प्रसङ्ग, प्रस्ताव, कुरा चल्ने, निदो हुने, भेट्न जाने, कुरा चलाउने, कुरा आउने वा जाने, यो सबै कुराहरू राम्रो रहन्छन्। फँसेको पैसा उठाउनका लागि पनि यो महिना राम्रो छ। हे भगवान, ल न त्यो फँसेको पैसा उठाइदिनु होला भनेर पूजापाठ गर्नुभयो भने पनि राम्रो रहन्छ। हामीले पनि यस्ता किसिमका विभिन्न किसिमका पूजाहरू पाठहरू गरिरहेका हुन्छौँ। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै शुक्र ग्रहकै सकारात्मक दृष्टि परेका कारणले गर्दा छोडपत्र हुन आँटेको छ भने पनि रोकिदिन्छ। कसो कसो होइन, अब नगरौँ, यो डिभोर्स गरेर आधा उधी जिन्दगी बिताइहाल्यो, मान्छे चिनिहाल्यो, अब अर्को झन् विकराल होला, झन् त्योभन्दा महा आउला, बरु यहीसँग ठिक छ भनेर मिल्ने अवस्था रहन सक्छ। यस किसिमको कुरा रहेको छ भने अपुतारीका सम्पत्तिहरू, भेटिने सम्पत्तिहरू, चिट्ठाहरू पर्न सक्ने सम्भावना रहन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै दुर्घटना हुनबाट, अङ्गभङ्ग हुनबाट कसो कसो ग्रहले जोगाउँछ अनि अन्य व्यक्तिहरूसँगको सम्बन्धमा चाहिँ अलिकति जोगिनु होला। यो महिनादेखि सम्बन्ध बिग्रन सक्छ है।
अन्य कुनै व्यक्तिहरूसँग विशेष सावधानी अपनाउनु होला। र सँगसँगै मङ्गल ग्रह 7 गतेसम्म यो कर्म भन्ने पेसा भन्ने कोठामा बसेर सुखम शोकम भन्दैछ। मङ्गल ग्रहले पेसामा गएर शोक भनेर लेखेका कारणले गर्दा तपाईँले आफ्नो पेसामा वफादारीपूर्वक काम गर्नुहोला। पेसा परिवर्तन गर्ने, साटफेर गर्ने त्यति राम्रो छैन यो महिना, यो कुरा विचार गर्नुहोला। अर्कोतिर जान खोज्नु भने त्यसले बिगार गर्न सक्छ, शोक गराउन सक्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै यतापट्टि आय पक्ष चाहिँ कसो कसो बढेको महसुस हुन्छ। पहिला पहिलाको आयभन्दा अहिलेको आय आर्जन हुन्छ नि, कमाइ राम्रो भएको महसुस हुन्छ, किनभने शुक्र ग्रहको स्वामित्व छ, मङ्गल ग्रहको अवस्थिति छ। लाभ सुखम भन्दैछ 8 गतेदेखि है, असार महिनाको 8 गतेदेखि। र यो महिनामा तपाईँलाई यो आय पक्षसँग जोडिएको सबै कुरामा राम्रो भएका कारणले गर्दा उहाँहरूसँग मिलेर काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यति कुराकानी रहेको छ भने सँगसँगै यो लामो यात्रा, वैदेशिक यात्रा, अनावश्यक यात्रासँग जोगिनु होला, किनभने सूर्य ग्रह महिनाभरि नै यो 3 को अङ्कमा बस्ने भएका कारणले गर्दा यो 3 महिना भन्छौँ हामी असार महिनालाई। यसो भएपछि द्रव्य नाश पीडा छ, द्रव्य नाश हुन्छ अरे, रुपियाँ पैसा नाश हुन्छ अरे, पीडा दिन्छ अरे सूर्य ग्रहले। यसो भएपछि तपाईँले आगोका सामानहरू, बिजुली बल्ने होइन, यी चिजहरू चाहिँ अत्यन्त सावधानीपूर्वक प्रयोग गर्नुहोला। आगो, ग्यास, चुला, दाउरा वा जहाँ जहाँ आगो बल्छन् नि, धेरै विचार गर्नुहोला, यसले नाश गराउँछ, द्रव्य नाश गराउँछ, सम्पत्तिको नाश गराउन सक्छ, यो कुरा विचार गर्नुहोला। र सूर्य ग्रहको मन्त्र पढ्नुहोला, ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः। र सूर्य ग्रहलाई अर्घ्य चढाउँदा पनि हुन्छ, यसरी पानी चढाउँदा यही सूर्य सहस्रांशु तेजो राशि जगतपते अनुकम्पयमाम देव ग्रहणार्घ्यम दिवाकरः भनेर पानी चढाउन सक्नुहुन्छ। त्यसले पनि दोष हुनुबाट कसो कसो जोगाउँछ। बुध ग्रह चाहिँ 12 गतेदेखि 21 गतेसम्म यो व्यय नाम गरेको कोठामा बसेर तपाईँलाई यो महिनामा शोक धननाश भन्दैछ। शोक हुन्छ अरे, धननाश हुन्छ अरे। वैदेशिक रोजगारीमा, लामो यात्रामा रुपियाँ पैसा खर्च गर्नुहुन्छ, नाशै हुन्छ, सकिन्छ। यो कुरा रहेका कारणले गर्दा धेरै विचार गर्नुहोला। बुध ग्रहले नाश गर्न खोज्दैछ, हरियो परियोको सेवा गर्नुहोला। बुधबारको दिनमा आफूले खाना खानुभन्दा पहिला कुनै पनि जीव जन्तु पशु पंक्षी किरा फट्याङ्ग्रालाई खानेकुरा खान दिनुभयो वा बोट बिरुवामा पानी लगाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, फैलाउनु भयो भने बुध ग्रहको आशीर्वादले तपाईँको नाश हुनबाट जोगाइदिन्छ। हामीले शास्त्र सम्मत कुराहरू जोड्छौँ। हामीले जति पनि कुराहरू प्रस्तुत गर्छौँ, कुराहरू पुस्तकमा अध्ययन गरेर विचार गरेर हामीले अहिलेको प्रसङ्गलाई मिल्छ कि मिल्दैन भनेर कुराकानी जोड्छौँ। यो कुरा विचार गर्नुहोला। हामी मनगणन्त कुराकानी गरेर अब तपाईँ चारवटा राशि चाहिँ यो महिनामा महाकरोडपति, अर्को महिनामा अर्को चारवटा राशि महाकरोडपति, अर्को महिनामा दुई चार महिनामा त संसारका सबै मान्छे महाकरोडपति, यस्तो हुँदैन हजुर। आफैले काम गर्नुपर्छ। नराम्रो नहोस् हुनका लागि जोगिने हो, काम आफैले गर्नुपर्छ। भगवान्ले हेरिरहनु भएको छ। तपाईँले पूजा गरे पनि, पाठ गरे पनि, नगरे पनि सूर्य भगवान्ले उज्यालै दिनुहुन्छ सबैलाई, हिन्दू मुसलमान क्रिस्चियन सबैलाई दिनुहुन्छ। उहाँले दे उता दिने मात्रै काम हो उसको, दे उता दिएको दे दिएको दे देवताको काम है हो। भगवान दाहिना भए भने कसैले केही बिगार गर्न सक्दैन, ग्रह दाहिना भयो भने कसैले केही बिगार गर्न सक्दैन। भयो नै, बिग्रियो नै, डुबो नै, लासियो नै भने पनि झ्याप्प यतापट्टि खस्छ, यतापट्टि ठ्याक्क कसो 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 जोगिन्छ। यति कुरा बुझ्ने हो। तपाईँ कर्कट राशिका साथीका लागि यो असार महिनामा राम्रा अङ्कहरू कति छन्, नराम्रा अङ्कहरू कति छन्, यो कुराकानी विचार गर्छौँ। हे भगवान नराम्रो नहोस् भनेर हामीले पूजापाठ गरिदिने गरेका छौँ। तपाईँले घरमा कुनै पनि काम गर्न सक्नुहुन्छ, मन्त्र जप गर्न सक्नुहुन्छ, पूजापाठ गर्न सक्नुहुन्छ, दान सेवा गर्न सक्नुहुन्छ, मन्दिर तीर्थ व्रत गर्न सक्नुहुन्छ, पन्साउने मन्साउने केही गर्न सक्नुहुन्छ। होइन हो, भएन हो, खोइ किन हो, किन लागेन भनौँ हामी विभिन्न पुस्तकहरू पढ्छौँ। यसको शास्त्रोक्त विधि यो छ, यसरी यसरी मन्त्र सुन्नुपर्छ, तपाईँ यसरी यसरी मन्त्र सुन्न सक्नुहुन्छ भनेर भन्छौँ, प्रस्ताव राख्छौँ। हामीलाई मेसेज छोड्न सक्नुहुन्छ, वाट्सएपमा केहीमा छोड्न सक्नुहुन्छ, हामीले केही न केही गरिदिन्छौँ। तपाईँ घरैमा बसेर सुन्न सक्नुहुन्छ, मन्त्र सुन्न सक्नुहुन्छ। राम्रो अङ्कहरू तपाईँका लागि यो महिनामा राम्रा अङ्कहरू 2, 3, 6 यी अङ्क राम्रा अङ्क हुन्। नराम्रा अङ्कहरू 1, 4, 5 यी अङ्क नराम्रो अङ्क हो। सेतो रङ राम्रो रङ हो, हरियो रङ नराम्रो रङ हो। लगानी गर्नुपर्छ, विशेष काम गर्नुपर्छ भने सोमबार र शुक्रबार पार्नुभयो भने राम्रो रहन्छ। बुधबारको दिनमा जोगिनुहोला, सावधानी अपनाउनुहोला। यो महिनामा तपाईँ कर्कट राशिका साथीका लागि राम्रा गतिहरू नराम्रा गतिहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। राम्रा गतिहरू 4, 5, 6, 7, 8, 9, 15, 16, 18, 19, 25, 26 र 32 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, विशेष काम गर्नुपर्छ भने अत्यन्त राम्रा गतेहरू रहेका छन्। 5, 8, 9, 15, 16, 19 र 26 यी गतेहरू विशेष राम्रा गते हुन् तपाईँका लागि। सँगसँगै नराम्रा गतेहरू, सावधानी अपनाउनु पर्ने गतेहरू 3, 10, 11, 20, 21 र 24 यी गतेहरू नराम्रा गते हुन्। विशेष नराम्रो, विशेष सावधानी अपनाउनु पर्ने, घरैमा बस्ने, ए भगवान भन्ने, केही नराम्रो नहोस् भन्ने विशेष विचार गर्नुपर्ने, पूजापाठ गर्ने, के गर्ने, 3, 10 र 24 यी गतेहरू याद गर्नुहोला। त्यही दिन केही गर्नुपर्ने भयो, यात्रै जानुपर्ने भयो, केही काम गर्नुपर्ने भने ए भगवान भन्नुहोला, हामीलाई सम्झिनु, हामी केही पूजापाठ गरिदिन्छौँ। तपाईँको 80% समय राम्रो रहेको छ यो महिनामा, वा तपाईँ 80% साथीहरूको प्रगति उन्नति नै हुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया तपाईँले लेख्न सक्नुहुन्छ। हामीलाई तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई पछ्याउन सक्नुहुन्छ र सँगसँगै ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल रहेको छ। हामीलाई तपाईँले पालो लिनुपर्छ, कुराकानी गर्नुपर्छ, पूजापाठ गराउनुपर्छ, चिना हेराउनुपर्छ, वास्तु हेराउनुपर्छ भने हाम्रो लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन छ, त्यो डाउनलोड गरेर त्यहाँ पालो लिन सक्नुहुन्छ। विवाहसँग जोडिएको काम कारवाही गर्नका लागि लमी नेपालको काम छ। अर्को हाम्रो तुलसी गुरु नाम गरेको अर्को छ, त्यो हेरेर हामीसँग कुराकानी जोड्न सक्नुहुन्छ। अत्यन्त व्यस्तता, सयौँ मेसेज आउँछ वाट्सएपमा, त्यो रिप्लाई गर्न भ्याउँदैनौँ, भोलि पर्सि 2-3 दिन हुन्छ रिप्लाई गर्न भ्याइरहेको हुँदैनौँ। त्यसो भएका कारणले गर्दा तपाईँले त्यहाँ एप्लिकेसनबाट सहज ढङ्गमा कुराकानी गर्न सक्नुहुन्छ। त्यहाँ विभिन्न कुराहरू लेखेको छ, पढ्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।